भारतबाट आउने आँप र केराको आयात रोकिएपछि बाँकेमा उत्पादन भएका आँप र केराको माग बढेको छ। त्यसैसँगै किसानले उत्पादनको उचित मूल्य पाउन थालेका छन्। विगतमा भारतीय फलफूलसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था रहे पनि यस वर्ष सहज रूपमा बिक्री भइरहेको किसान बताउँछन्।
धेरै राम्रो भएको छ अहिले। जुन इन्डियादेखि सामानहरू आउन दिएको छैन, त्यस कारणले गर्दा चाहिँ अब कोही केरा खेती गर्ने मान्छे केराको रेट पनि राम्रो भएको छ, आँप खेती गर्ने मान्छेले आँप रेट राम्रो पाएको छ होइन। हामीलाई चाहिँ यत्रो लगानी गरेर पनि रेट राम्रो पाइएको त्यही हो हजुरको। यसपालि चाहिँ हामी खुसी नै छौँ।
बजारमा आँप र केराको मूल्य बढेपछि उपभोक्ताले भने महँगोमा किन्नु परेको गुनासो गरेका छन्। किनभने अघिल्लो सिजनमा आँप प्रति केजी 80मा आउँथ्यो, अहिले 140 पर्छ। केरा 100मा एक दर्जन आउँथ्यो, अहिले 300 पर्छ। मूल्यवृद्धि भएकाले आवश्यक परिणाममा फलफूल किन्न कठिन भएको उपभोक्ताहरू बताउँछन्।
भारतको त 80 रुपियाँ किलो थियो, यो पालि त 160, 150 रुपियाँ किलो छ, डबल भइहाल्यो।
फलफुल नेपालमा अहिले धेरै महँगो भएछ, किन्नै नसक्ने भएको, हामी उपभोक्ता खानै नसक्ने अवस्थामा पुगेछौँ। अहिले आँप खाने टाइम रहेछ, सिजन रहेछ, सिजनमा पनि आँप खान नपाइने रहेछ। नेपालमा उत्पादन त्यति छैन, अब भएको ठाउँमा नेपालभरि चाहिँ पुर्याउन सकिरहेको छैन। अनि यो चाहिँ अहिले किन्न नसक्ने अवस्था रहेछ त्यो जुनसुकै फलफुल।
आयात नियन्त्रणले स्वदेशी किसानलाई राहत दिएको भए पनि उपभोक्तामाथि मूल्यवृद्धिको भार परेको छ। किसानले उचित मूल्य र उपभोक्ताले सहज मूल्यमा पाउने गरी बजार व्यवस्थापन गर्नु सरकारका लागि चुनौती बनेको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।